छिटो लगाएको छिटो।
स्किन केयर गरे नै ड्यामेज हुन्छ। यसले ओभर स्किन केयर गरेर ड्यामेज भएको छ। हेर्नु त्यहाँ कति गाह्रो छ हाम्रो ऋतु बस्नेतलाई। उसलाई भाइरल, तपाईँ भाइरल हुनु कति गाह्रो भएको थियो है पहिला?
भाइरल आफै हुने हो।
यता सुन न, एउटा मलाई यस्तो प्रश्न गर ल, जिम्मा यो भाइरल हुनु थोरै गाह्रो छ भन्न। Hi guys, welcome back to my vlog. तपाईँहरूलाई स्वागत छ। म चाहिँ काठमाडौँ आइसकेँ अनि भ्लग पनि बनाउँदैछु। मेरो चाहिँ दशामाथि दशा लागिरहेको छ। फेसबुक पनि मोनिटाइज हटाइदिएछ अनि त्यसपछि आइडी उडेन छ अरे, खोइ के गरेको थिएन र, केही पनि गरेको थिएन।
भन्न अझ आइडी उडेन भन्न हजुर।
हाम्रो ड्युटी गर्नु जानु भएको खोज्दै हुनुहुन्छ भरे नाइटको ड्युटी अलिकति रेडी हुँदै हुनुहुन्छ। उहाँको ड्युटी गर्ने प्लेस चाहिँ तपाईँलाई थाहै छ, अवगतै छ, भनिराख्नु पर्दैन होला, रत्न पार्क ठमेल हो।
जे पाइँदैन भन्नु त मार्छ होला।
अनि आँखामा आइल्यास के अरे आइल्यासेस के भन्छ, परेला के के भन्छ यसलाई, यस्तोमा लाउँदैछ हाम्रो ऋतु बस्नेतले। अनि अब हामीलाई चाहिँ, मलाई चाहिँ रुम अब ऋतु र जिम्बा चाहिँ सँगै बस्दैन होला सायद, होइन गाइज, किनकि हामी सँगै बस्यो भने कोठा नदिने अरे कसैले पनि,
नाटक जे पाइदिए भन्छ।
कोठा कसैले नदिने अरे, के
होइन गाइस, एकदम झुट हो यो, झुट।
कोठा नदिने अरे, फाल्टै फाल्टै बस्नुपर्छ अरे। उयो र म भएर धेरै भाइरस फैलियो अरे नेपालमा, एकदम टु मच भाइरस फैलियो अरे। त्यो हुन्छ नि त्यो ड्याङ्गो पनि होइन, त्यो के भाइरस अरे, त्यो मासु खाँदा ब्लड फ्लू भन्दा धेरै भाइरस फैलियो अरे।
भाइरल फर्या फैलाएन है जे पाइदिए।
अनि एकदम म चाहिँ गाउँबाट त्यही रुम सार्नकै लागि भनेर आएको, न म चाहिँ आउँथिनँ। अनि मेरो उता पनि काम धेरै छ थियो। अब त्यस्तो त्यस्तो कारणले गर्दा अलिक म बिजी बिजी भएको कारणले गर्दा पनि म आउनै पर्यो, बाध्यता भयो। किनकि यो कुकुनी खातिनीहरूले चाहिँ यहाँ धेरै हल्ला गरेर, हल्ला धेरै गरेर मलाई घरबाट धेरैचोटि कल गरेको कारणले म चाहिँ एकदम इमर्जेन्सी आउनु पर्यो।
खाने नारा मैले आज कति हल्ला गरेँ होइन है।
गाह्रो रहेछ गाइज काठमाडौँमा। आफूले मेरो रुम हो भनेर आफूले जिम्मेवारी लिएर बसेपछि यस्ता यस्ता भाइरसहरू बसेपछि यिनीहरूले हल्ला गर्दा नि आफूलाई टर्चर आउँदो रहेछ, यिनीहरूलाई पनि आउँदो रहेछ। फेरि क्या कस्तो अचम्म, यिनीहरूले दिनकै केटा ल्याएर सुत्थ्यो अरे रुममा।
थुक्क
त्यही भन्छ घरभित्र, अब म त थाहा पाउँदिनँ के सही के सही के गलत।
बिचरा त भाइले ल्याउँदो रहेछ नि त। मलाई भनेको कहिले थर्काइदिए, मैले कहिले फर्काउँछ तँसँग भनेर थर्काइदिएँ घरभित्र। मलाई भन्दो खाएको घरभित्र हानेको भन्।
के हो जिम्बा, ऋतुको फुट्ला त लामो भयो के के भने हातको के भनेको I don't know. मलाई चाहिँ अनि त्यस्तो लाग्छ होइन, उहाँ चाहिँ अब यस्तै हो। अब म त जिम पनि गर्नुपर्ने हुन्छ, आफ्नो एकदम धेरै घरयासी कामहरू, अब घरमा पनि मैले नै सबै थोक हेर्नुपर्ने भएको कारणले मलाई चाहिँ एकदम नै छैन लाइफ अन, मलाई चाहिँ एकदमै तनाव नै भइरहेको हुन्छ। त्यही पनि अब यहाँ धेरै छ, के गर्नु। मान्छेको नि गाइज यस्तो हुँदो रहेछ, भित्री रूप एउटा बाहिर रूप अर्को। मलाई आफ्नो भन्नेहरूले पनि कुरा काट्दै हिँड्दो रहेछ भन्ने कुरा पनि प्रष्ट प्रमाणित पाएको छु मैले, प्रमाणसहित मैले फेला पाएँ। एकदम गाह्रो भएको छ।
कसले कुरा काटेको रे?
निकिसाको डुप्लिकेटै भन्दा नि हुन्छ, आफ्नै त गरिराख्ने मेकअप यसको गाइज होइन। स्किन यता देखा त होइन, केयर त गर स्किन केयर, तर ओभर स्किन केयर गरे नै ड्यामेज हुन्छ। यसले ओभर स्किन केयर गरेर ड्यामेज भएको छ। हेर्नु त्यहाँ कति गाह्रो छ हाम्रो ऋतु बस्नेतलाई। उसलाई भाइरल, तपाईँ भाइरल हुनु कति गाह्रो भएको थियो है पहिला?
भाइरल आफै हुने हो।
यता सुन न, एउटा मलाई यस्तो प्रश्न गर ल, जिम्मा यो भाइरल हुनु थोरै गाह्रो छ भन्न, अनि म तँलाई एन्सर दिन्छु।
मलाई त कसपछि आउनु लाज भयो क्या।
ऊ के गर्नु यस्तो, ऊ हेर्नु न, राम्रो राम्रो छोरी जुन के अरे अन्त हजुर मम्मी यस्तो छ, के गर्नु। म चाहिँ खासै सन्चो छैन, रुगा पनि लागिरहेछ। अब गाउँ बसौँ त सहर बस्नै पर्ने हुन्छ, हरेक कुरा सहरमै छ सुविधाहरू। अनि म चाहिँ अब छिट्टै जापानिज भाषा पनि जोइन गर्दैछु।
जापान जा,
अनि म चाहिँ जापान गएर अनि त्यसपछि नमस्ते मैना भन्दै पैसा कमाउँदै बस्ने जिम्बा। अब जानु
काठमाडौँ घर हाल, म भाडामा बस्छु।
काठमाडौँमा घर बनाउँछु। अनि म चाहिँ भाडामा बस्नेहरूलाई कहिले किचकिच गर्दिनँ, जतिसुकै झगडा गरेर मेरो घरै ढाल्नु खोज्यो भने म चाहिँ चुप लागि छोडिदिन्छु होइन। म चाहिँ त्यस्तो कुरा बुझिरहेको छु। यस्तै छ हेर्नु न, अरू कुरा केही होइन।
यस्तै हो, स्याडमा म अलवेज स्याड हो अब होइन, के भन्नु छ र मलाई। म चाहिँ खासमा लुगा धुनु लागेको थिएँ, लुगा धुँदै त्यहाँ अलिक दाग रहेछ क्या, अनि भिजाइदिएँ। अनि ऋतु बस्नेतको खानेकुराहरू गाइज, आँप राम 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 राम, आफू जस्तो कबाडी त्यस्तै कबाडी कबाडी सामान किनेर ल्याउनु जानेको छ यसले। हेर्नु न सबै दाग लागेको हो नि त, उयसमा पनि दागै दाग छ।
केमा?
दाग पनि कतिवटा, फर्स्टमा भाइरल हुने बेला बद्री विश्वसँग दाग लाग्यो। अब त्यसपछि सुन न ऋतुको भाइरल भएको कहानी ल।
रायोको सवाल
सुरुमा के के गर्दै थियो थाहा भएन, सर्लक्कै बद्री विश्वसँग चिया डान्स गरेछ, सर्लक्कै भाइरल भयो। त्यसो अलिअलि हराउनु खोज्दै थियो, शर्मिला बाबाले मर्ने गरी कुट्यो। म त्यो शर्मिला बाबाले कुटेको भिडियो हिजो हेरेको, मलाई कस्तो माया लाग्यो ऋतुको। हुन त यो कुकुर्नीको बारीबाट त्यसरी कुटा खाने रहेछ, त्यो ठिकै पनि हो, तर मलाई त यो साथी भएकोले होला माया लाग्यो मलाई त एकदम धेरै। यसले त्यो दिदीलाई अहिले दिदी भनेर हिँड्नु नै यो यसको एकदम गल्ती जस्तो लाग्छ मलाई चाहिँ, किनकि त्यो भिडियो हेर्दा एकदम कुटेको छ, मर्ने गरी कुटेको रहेछ यसलाई। मैले हिजो त्यो भिडियो यसो हेरेको त अब यसलाई त नि यस्तो कुटेको छ, आमामामा लच्छार पाछार घुँडा सरी सरी त्यो कान्छी बहिनीसम्म सुँघाइदिएको रहेछ।
जे पनि।
अनि हेर्नु गाइज, अनि त्यसरी भाइरल भयो है, शर्मिला बाबाले कुटेपछि फेरि चर्चामा आयो। त्यसपछि नरेश भन्नेसँग जोइन गर्यो, अनि त्यसपछि त्यहाँ उनीहरूको लभ स्टोरी सुरु भयो, तेरीमा थर्ड क्लासको लभ स्टोरी। अनि त्यसपछि त्यो पनि छुट्यो। त्यसपछि त यो कसरी भाइरल हुन थाल्यो, छाडा बोल्ने, आफ्नै तालमा हिँड्ने, आफ्नै तालमा हिँडेपछि कसले वास्ता नगर्छ, ए छाडा बोल्ने केटी भनेर फर्स्ट अफ अल यसलाई चिन्छ। तर हेर सहर बजारमा जे जे भए पनि ऋतु गाउँघरको मान्छेले त नराम्रो भन्दो रहेछ, तर त हाम्रोतिरको मान्छेले त राम्रो भन्दैन, भिएएल भन्छ सिधै
त्यसो मलाई कहाँ होला?
सिधै त्यस्तो भन्छ, गाउँघरको मान्छेहरूले त्यस्तो भन्दो रहेछ। अनि कलौटेसँग पनि धेरै त छ क्या, तँलाई भाइरल कलौटेसँग भइस् मर्ने गरी, तर कलौटेसँग त यो ठिकै हो, अब यो त्यस्तो सुतिहाल्दैन कलौटेसँग चाहिँ, किनकि मान्छे पनि यसले हेरेर पहिला उ गर्छ क्या, पहिला सबै कुरा चेक जाँच गर्छ, पहिला यसले यसो गरेर अनुसन्धान गर्छ, अनि त्यसपछि मात्रै त्यस्तो गर्छ होला भनेको। तर गाउँ सहर बजारमा ठिकै हो, हामीलाई रुम नदिनेको पनि ठिकै हो, किनकि भिडियो पनि खासै गतिलो छैन हेर होइन। अनि त्यसपछि गाउँघरतिर जाँदाखेरि ऋतुको नाम अर्कै हुँदो रहेछ, भिएएलयुबाट हुँदो रहेछ, त्यस्तो हुँदो रहेछ क्या ऋतु। त्यही भएर म त ए ओके, म त एक्सेप्ट गर्छु, हामीले भिडियो त्यस्तै बनाएर गल्ती गरिहाल्यौँ, त्यस्तै खासै त छ जस्तो लाग्दैन, हामी बनाउनेलाई चाहिँ हामी मनको सफा भएर होला त्यस्तो हुन्छ। सो नमस्कार। अनि त्यस्तै हो, तँ जतिसुकै मेकअप गरे पनि तेरो हेर
हेर त परेलामा आँट। ए चाहिँ परेला हाल्न आएन यार, एउटा त हाल्नु हाल्न त आउँछ जोड्न।
यहाँ आइज यता, ए मलाई किन आउँदैन, अल आउँछ, यहाँ आइज।
रोक रोक रोक,
अनि अब हेर जतिसुकै तेरो आँखामा परेला जोड जे जे जोड, तेरो उमेर भइजालो, तेरो जिउबाट यसो हेर यो आँप पनि पहिला कस्तो पोटिलो थियो, कलिलो हुँदै पोटिलो कस्तो मजाको थियो, अहिले पाकेर कुहेर यसरी चाउरी पर्दैछ, यसको अब मूल्य घट्दै गयो। यो 2 दिनपछि यो डस्टबिनमा फालिन्छ, त पनि त्यस्तै होस् केटी।
त पनि त्यस्तै होस्।
त हामी केटाहरूले न स्याहार गर्ने न प्यार गर्ने, I don't care. त पनि अब यो 2-4 दिनपछि यो आँप डस्टबिनमा जान्छ नि, त्यस्तै हो त पनि। म त यस्तै छ गाइज, म त यहाँ बस।
ल लगाए त हाल्न आउँछ, यसो गर
ए आउँछ, मलाई सिकाउनु पर्दैन।
ल
अत न पत, मैले त पहिला त ब्युटी पार्लर सिकेको पो त, अनि अहिले पो छोडेको त।
हो त्यत्तिकै यसो मिलाएर हाल त ल
म त्यहाँ चाहिँ हाल्नु आउँछु मिलाएर, अरू ठाउँ चाहिँ हाल्नु।
छिटो हाल्ने यार,
अब म त एकदम छाडा भएर हिँड्छु, म त बिग्रेर हिँड्छु।
माथि तान्न, माथि तान्ने हो, तेस्रो होइन क्या पागल तान्ने। यो परेला सुकेको छिटो हो, यो गयो त यसो तान्न, यसो हाल रोक रोक, अनि यसरी लगा ल, छिटो मिलाएर ल त, यस्तो लगा ल छिटो सुक्यो माथि ग्लो सुक्यो क्या
ए गुलो सुक्यो,
छिटो
गुलो सुक्यो, के सुक्यो अरे? चाहिँ कस्तो हाँस उठ्ने हाँस्ने शब्द नबोले नि, प्रष्ट बोल बोल्छ भने नभए नबोल त अनप्रष्ट चाहिँ नबोल।
सबै सबै सुक्यो यहाँ
के सुक्यो? ऋतुको छ्या त्यस्तो नभन्नुहोस् न। ल आइज, आइज म लगाइदिन्छु।
ल त सबै परेलामा लागेको
अत न पत। आप्पै
छिटो लगा के छिटो।
कस्तो हाँस उठ्यो तेरो आँखामा जा पार्लरमा गएर लाउनु नि।
ल छिटो लगा। होइन, यहाँ लगाउनु घर लगाउने हो। ले म आफै लगाउँछु।
कस्तो
यो
पर त बाबु म्युजिक भिडियोबाट त सुन न, तर म्युजिक भिडियोबाट त अन्त डी रेक्स के अरे डिस गर्छ के, कुन ठाउँमा हाल्ने?
मैले आफै हालेको कि छिटो सुकेको छिटो गर्न यो यार जिम्बा। अँ के ले छिटो। त्यो हाल्नु जा हाल्नु कुन ठाउँमा हाल्नु हुन्छ यार।
कस्तो घिन लाग्दो ऋतु, अची
हेर त
छ्या हो, यो केटी मान्छेहरू त के के
कस्तो भयो मेरो फेसबुक।
त्यो ओभर केयर भएर क्या। स्किन केयर त गर्नु, ठिकैले गर्नु, त्यो ओभर नगर्नु। त्यस्तो छ गाइज मेरो लामो कहानी अब यस्तै छ होइन। गाउँबाट आएर कालो पनि भएको छु, डढेको पनि छु। सो नमस्कार। त्यस्तै हो, हेरेर फेरेर गरेर अब जिन्दगी नचल्ने रहेछ भन्ने कुरा मैले बुझेँ। अनि बुझ्नेले बुझिखाऊ, नबुझ्नेले त्यही खाऊ भने जस्तै। अनि म चाहिँ अब सुधार केन्द्रमा गएर बस्छु। सुधार केन्द्रमा गएर बस्छु एक वर्ष जति, अनि मात्रै बाहिर आउँछु। मलाई धेरै गाह्रो भयो। भिसी सेल बनाउनु किन छोडेको जिम्मा? त्यो त नगरपालिकाले हटाइदिएको नि। ठोक ठोक भाइ बजा अरे। अनि
तेरो आमालाई बजाउँछ यसले ठक ठक गरेर।
त्यसो नभन न। अनि म चाहिँ सुधार केन्द्रमा गएर बस्छु एक वर्ष जति, अनि त्यसपछि सुध्रिन्छु होला सायद। अनि यस्तै हो होइन। रियल भिसी गर्ने केटी इनबक्स मी अरे। केटा आउँदा हुँदैन, म पनि भिसी बोय हो नि, अब पनि भिसी गर्छु। मेरो चाहिँ फेरि रेट चाहिँ यो 50,000 एकचोटिको।
यसो गरेको
त्यो एउटा एप्स हुन्छ, स्न्यापच्याट हुन्छ अरे हौ, त्यहाँ भिसी गर्नेलाई पैसा दिन्छ अरे त ऋतु।
मलाई के त जान
बर्लाङ्गै देखाउनुपर्छ, पैसा फ्लाक्क हाल्छ अरे भन्थ्यो। के हो म त I don't know है, त्यो त थाहा भएन। त्यस्तो छ, यस्तै हो जिन्दगी होइन गाइज। अब म त के भन्नु छ र, भन्नेले भन्दै गर्छ, भन्ने पनि के गर्नु। अब कुरा काट्ने मान्छेहरू हजारौँ हुन्छ, त्यो थाहा भएको कुरा हो तपाईँहरूलाई होइन। तर मलाई मेरो कुरा काट्दैन, मलाई चाहिँ केही फरक पर्दैन। म डिजर्भिङ छु मेरो कुरा काट्ने, किनकि म जल्दो बल्दो चलेको जिम्मा हो नि त। त्यही भएर तपाईँहरूले कुरा काट्नु होला, मलाई केही फरक पर्दैन। मेरो खुट्टा जति ताने पनि मेरो खुट्टा ठाउँको ठाउँ हुन्छ मेरो, त्यस्तो हो। ए खुट्टा तान्दा त यस्तो गरेर वाक्क लातीले हानेर सात डाँडा पारी पुऱ्याइदिन्छु। सबभन्दा धेरै मेरो कुरा काट्ने यो ऋतु रत्न पार्क हो, बम्बईको कोठी।
ज्योति नबनाउँछ
अनि रिता बस्नेत 2054 साल कार्तिक 10 गते जन्मेको। म ऋतुको अझै म परिचय दिन्छु। रिता बस्नेत 2054 साल कार्तिक 10 गते हो ओरिजिनल जन्म चाहिँ, तर उसको नागरिकता चाहिँ 2050 साल फागुन 2 गते रहेछ। किनकि त्यो वृद्ध भत्ता पहिल्यै छिटै खाउँ भनेर हालेको अरे भन्थ्यो। अब खै के हो थाहा छैन। चाहिँ ऋतुको पेट पनि कस्तो, यो ऋतुको अनुहार त नि ऋतु होइन, यस्तो कस्तो हुन्छ भने त्यो झिउरिक्क आँखा नि, त्यो नानी बोकेर खोलाउँछ नि, त्यो बच्चा फाल्नेलाई के भन्छ, प्रजनन के अरे, प्रजनन प्रणाली,
के
बच्चा खोल्लाकोलाई के भन्छ,
के खोल्ला
गर्भपतन गरेको मान्छेको जस्तो अनुहार चाउरे चुलिक्क परेको छ क्या ऋतु। हेरे राम्रोसँग एकचोटि, तैँले कतिवटाको बच्चा फालिस् त्यो नरातिकन भन्, त्यस्तो देखिएको छ भनेको तैँले। तर फाल नफाल त्यो तेरो जिन्दगी हो, त केटासँग उत्तानो परेको छु त्यो तेरो जिन्दगी, आफ्नो जिन्दगीमा आफूले कसरी बिताउने त्यो आफूमा डिपेन्ड पर्छ, आफ्नो व्यक्तिगत अधिकार हो होइन ऋतु। म चाहिँ अब सम्झाउँछु घरिघरि, म चाहिँ मोटिभेसन कुरा पनि गर्न आउँछ मलाई चाहिँ, त्यस्तो हो। अब त बाँचुन्जेल रमाइलो गर्ने हो, त मरेपछि तिम्रो जिउँदो लासमा कोही केटा मान्छेहरू आएर एट्र्याक्सन हुँदैन। त कति इयरको भयो ऋतु अरे, 2050 सालबाट हिसाब गर्नुहोस् न। अब के अरे, त मरेपछि केटाहरू तँसँग अट्र्याक्सन हुँदैन, तँसँग जब उमेर छ त उमेर हुँदा हो तेरो। अब धेरैमा तँलाई मन पराउने केटाहरू भनेको धेरैमा 2 वर्ष हो, 50बाट 80 30, त 23 33 33 एज त भइसकिछस्। अब तेरो त्यही हो, अब तेरो हरेक अङ्गहरूले काम गर्दैन।
कति रे?
33 हरेक अङ्गहरूले काम गर्दैन, अनि तँलाई कसैले वास्ता गर्दैन, तेरो सबै कुरा त्यस्तै हो। त्यो रातो गाला नि एक दिन त बुढेसकाल लागेपछि चाउरिन्छ भन् थाहा न।
त्यही हो।
कस्तो नाको ग्यार आँटेको भन्नु, यताको यताको हाल्नु सकेन क्या मैले।
खोजेको म हालिदिन्छु, सिका नि त यसरी हाल भनेर।
छोड्नु हुँदैन।
छ्या, अब ऋतु त साह्रै भिखारी भएछ गाइस।
हत्तेरिका।
पहिला त आँखामा यस्तो लाउन पार्लर जान्थ्यो,
होइन क्या, त्यो परेलो परेलो गएर हो क्या पागल।
पार्लर जान्थ्यो, अब त पार्लरमा लाउने पैसा नै सकेछ जस्तो छ। अनि फिल्टर त यस्तै होला यसको, खोइ मलाई थाहा छैन। फिल्टर हाल्यो भने त यसकोमा यस्तोहरू छ कि यस्तो छ, यस्तोहरू छ कि यस्तोहरू छ फिल्टर त। ए मैले यसरी फिल्टर हटाइदिएको छु, हटाएको तर किन मेरो आँखा यता यता देखेको? कहाँ सेटिङमा गएर आँखामा के गरेछ क्या यसले? त्यस्तो हो। हेर, पैसा कमाउँदैमा पैसा बेला कमाएर सेभ गर्ने तँ, तेरो पछि तेरो छालाले काम गर्दैन। छाला हामी भनेको तैँले भनेको छालै बेच्ने होस्। मतलब छाला बेच्ने भनेको पनि त मोडल गर्दा नि त तेरो अनुहार हेरेर छाला हेरेर त गर्छ नि। त्यो रूपसँग चाउरी परेपछि तँलाई कसैले म्युजिक भिडियो अफर गर्दैन। बरु सिधै खेल्दै क्या निलो फिल्म खेल्दै ड्याममै करोड लिए फ्युचर बना बस। तँलाई त म त्यस्तो पनि सजेस्ट दिन्छु है, यति मिल्छ भने। छ्या अरे,
जे पनि बोल्दिनँ क्या त चाहिँ।
म त अरू कुरा केही भन्दिनँ, म त आफै त आँखामा झार रोप्दैछ उसले। त्यस्तो हो। अब म त आँप खान्छु ल गाइज।
बल्ल भयो।
छ्या, त्यो कस्तो जिउमा पसिना आउँदैन यो ऋतुपछि।
लास्ट आउँदा त्यही फेरि उसलाई ऊ लगाउँछु क्या त्यो पिरो के
यो पसिना आउन कारण के हो थाहा? त्यो यौन रोग लाग्नु खोजेको
सिधै पाइदियो लाग्यो।
छालामा क्या, यौन रोगको छालामा लागेपछि पसिना आउँछ। त्यो भनेको ऊ हो, सिम्टम हो।
जे पनि बोल्दिनँ। कति छोटो के परेला।
यो कहाँबाट किनेको आँप मिठो रहेछ?
किन पसलबाट
उधार ल्याएको हो तिमीहरूले त्यहाँ मेरो नाममा खातामा पैसा कति
किन हो मैले आफ्नो खै मेरो 6000 छ त्यहाँ उधारो मेरो।
6000 आफै कहिले तिर्छ त्यो
अँ त्यहाँबाट आइदिउँ भने
6000 उधार खान्छ अरे यसले। ए त्यो काखीको त्यो पसिना गनायो भने तँलाई सिधै रोग लाग्यो भने खै सुँघौँ त।
उजा भाग।
छ्या, यसलाई त लागेको छ क्या गाइज। यसलाई के सोचेर लाग्छ भिरिङ्गी। भिरिङ्गी र एचआइभी भनेको एउटै होइन।
थाहा छैन मलाई त।
एचआइभी भनेको चाहिँ एच भनेको ह्युमन, I भनेको इम्युनिटी, भी भनेको भाइरस। ह्युमन इम्युनिटी भाइरस हो एचआइभी भनेको चाहिँ। तर एचआइभी भनेको चाहिँ के हो? Human immunity virus. I
त्यो त थाहा भएन फेरि एचआइभी के हो।
खै त्यही हो कि एचआइभी भनेको ह्युमन, खै ह्युमन अनि भाइरस हो लास्टको चाहिँ, बिचको चाहिँ आईको चाहिँ खै के हो, त्यस्तै त्यस्तै के छ क्या त्यस्तो हो होइन। तँलाई चाहिँ हेर लागेको पनि छ होला, अब त के गर्नु, अब तेरो काम गर्नु बाध्य हो, केटाहरूसँग सुत्नु तेरो बाध्यता छ है, रहर होइन, ठिकै छ।
त अझै पनि नबोल्दा यार, छ्या म कस्तो बेइज्जत गरेर हो।
ठिकै छ, अब आफ्नो काम हो, कोही विदेश जान्छ। एचआइभी मन मिलेन लाग्ने भाइरस हो, मन मिलेर लाग्ने भाइरस होइन कि एचआइभी भनेको ह्युमन I भनेको चाहिँ त्यस्तै त्यस्तै अलि लामो छ, अनि भी भनेको भाइरस हो क्या, एड्स हो क्या हो एचआइभी भनेको होइन? ए एड्स होइन के हो एड्स भनेको? हामी जस्तो
अब हामी जस्तो अनपढलाई के थाहा?
भर्जिन मान्छेलाई त्यस्तो केही थाहा छैन। ह्युमन ए एकछिन है, भन्यो कसले? ह्युमन इम्युन डेफिनिसी के हो त्यो त लामो रहेछ, आएन त्यो भाइरस अरे क्या, एड्स अरे। अब यो भाइरस भिरिङ्गी भनेको चाहिँ के हो थाहा भएन। भिरिङ्गी लाग्यो भने के हुन्छ खोइ? ह्युमन के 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 लोजी, लोजी पनि होइन, फिल फी के के रहेछ इम्युनिफी के हो इम्यु एचआइभी अन्त त्यो के हो त्यो? नेपाली ब्रोले ऋतुलाई काँधे हानेको रे, के हो काँधे भनेको? डग बी डिआइजी डिग, यो डिआइजी डिग के डिग भनेको?
खै
के हो इङ्ग्लिस इङ्ग्लिस बोल्न थाल्यो अब यहाँ त के गरी खेल्ने। I know human, त्यो ह्युमन भाइरस चाहिँ आउँछ, त्यो बिचको आएन क्या, आईको इम्युन
भयो।
त्यस्तो भइसक्यो। ल गाइस यस्तै छ जिन्दगी। अब म त लाइभ मेरो भ्लग यतिकै बनाएको। अब डिम्बा ऋतुसँगै नबस्ने समाचार छ्याप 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 नेटभरि छापेको छ। के भन्न चाहन्छस् त? ठ्याप ठ्याप कम्पनी फ्रम रत्न पार्क 2054 साल कार्तिक 10 गते। के भन्न चाहन्छ भने आफ्नो मनको कुरा व्यक्त गर कुकुनी। 2054 साल कार्तिक 10 गते रिता बस्नेत।
भुटाको रिता।
के भन्न चाहन्छ?
विजय यार।
त्यस्तै छ हेर्नु गाइस, देखाएको चाहिँ होइन ल, देखाएको चाहिँ होइन। म त के भन्नु र है, अब मेरो त फेसबुक पनि मोनिटाइज उडिहाल्यो। मेरो फेसबुकबाट अस्तिको महिनामा त 25,000 पैसा आएको थियो।
कति डलर?
हँ?
कति कति डलर थियो?
177 आएको थियो।
ए अहिले बढे नि डलर त्यही भएर।
आएको थियो। अन्त मेरो फेसबुक पनि मोनिटाइज हटाइदिएछ। आँखा लाग्यो दुश्मन लाग्यो, के गर्नु यस्तै छ दिन। त्यो काखीको भुत्ला छे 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 ऋतु त केटी मान्छे भन्यो के साह्रो हौ त्यो घिनलाग्दो।
आज खायो कि पालो जान्न
खै मेरो त्यस्तो घिनलाग्दो नबनाइ। छ्या, आमामामामा, I don't like this your activities, oh my god. धेत।
बन्द गर यार त्यो कति प्याइस।
तेरो बाउको म त बिचको त काटेर फालिदिन्छु, बिचको त्यतिकै बसेको त म त।
बिचको
एचआइभी भनेको मानव युनि एकछिन है, यु के हो?
युनिसेक्स होला। कहाँ बोले?
युनि इम्युनोडेफिसियन्सी। राम राम राम, कति अप्ठ्यारो रहेछ त्यो। के हो त्यस्तो? एचआइभी भनेको मानव इम्युनोडेफिसियन्सी भाइरस हो अरे।
म बडाले जान्छु।
म त आएन।
के त्यो भने?
तँलाई लागेको भए रोग क्या त यो। कहिले जिन्दगीमा सन्चो नआउने भनेको छ नि तँलाई। त्यही हो। अब के हो अन्त तँलाई मैले त्यस्तो काम नगर भनेर कति सम्झाएको हो, अब गर्छस् त के हो अन्त? अब यस्तै हो, हरेक कुराहरू अपनाउन सकिन्छ, कामै गरेर होइन। अब भारी बोकेर म त थुम्से बोक्नु पनि सक्छु, म थुम्से बोकेर खान्छु, नभए म रित को काखी कति कालो छ्या अरे ऋतु बस्ने हाँ?
तर कालो आएको छैन। खातिर तिम्रो काहीँ कालो छैन र जाँठा।
ओ जे पाइँदैन भने गाली गर्ने काममा स्टप। म त अब त सुधार केन्द्रमा गइसकेको एक वर्ष। नेपालीमा एचआइभी के गर्दा लाग्छ अरे? नेपाल I don't know खै, त्यो भनेको त ब्लडबाट लाग्छ होइन एचआइभी भनेको त। त्यो एचआइभी लागेको मान्छेको ब्लड तपाईँको शरीरमा सुईबाट हाल्यो भने चाहिँ लाग्छ भनेको सुनेको मैले। आइफोन प्रो म्याक्स हो ब्रो अरे, 17 प्रो म्याक्स भनेको सुनेको, अरू त मलाई केही थाहा छैन हौ। अब ओइ कता छेस राणी अरे। प्लिज गाइज, म त अब कमेन्ट पनि पढ्दिनँ, अब छोडिदिइसकेको। अब ओभर स्किन केयर नगर ल, तेरो ड्यामेज भइसक्यो ऋतु बस्नेत दिदी।
जुन यो यहाँको दाग सबै हट्छ भने किनेर ल्याएको यार यो।
तँलाई त जुनले जे भने त्यही गरेर ल्याएपछि त अनि झन् लाग्छ नि। हस् त गाइज, म त बिदा हुन्छु ल, बाई।